भनेदेखि मेरी आमा श्री हरे सुन्नु है, अत्यन्तै सुन्दर छ सीता माता, हेर्नुहोस् अत्यन्तै राम्रो अध्याय छ। अब तारकासुरका साथमा कार्तिकेयको युद्ध हुन्छ। कस्तो युद्ध त भन्नुहुन्छ भनेदेखि कुमारम ते पुरस्कृत्य तारकम हन्तुमाययो। कुमारलाई ती कार्तिकेयलाई अगाडि लगाएर तारकासुरलाई मार्नको लागि भनेर सारा देवताहरू गए। तारकासुर अत्यन्तै दुष्ट दानव थियो, यसले देवताहरूलाई दुःख दिएको थियो। इन्द्रासनमा बस्ने इच्छा राखेर इन्द्रलाई दुःख दिइरहन्थ्यो। तब आज तारकासुरलाई मार्न भनेर अगाडि बढ्दै गर्दा आकाशवाणी भयो, कुमारम च पुरस्कृत्य सुरायुयम समुद्यता द्वैत्यान विजित्य संग्रामी जैनोथ भविष्यत। हेर, यो संग्राममा तिमीहरू तारकासुरलाई मार्न भनेर आउँदैछौ, तिमीहरूले के गर्नेछौ त भन्दा जय हुनेछ, यी कुमारले तारकासुरलाई मार्नेछन् भनेर आकाशवाणी भयो। आकाशवाणी भइसकेपछि अब यस्ता प्रकारको आकाशवाणी सुनेर सारा देवताहरू पनि खुसी भए अनि कुमारलाई अगाडि लगाएर तारकासुरलाई युद्ध गर्न भनेर तारकासुरका सामनेमा जाँदा स्वयं इन्द्र हात्तीमाथि चढेका थिए। देवताहरू साह्रै ठुलो सेना लिएर दिक्पालहरूका साथमा युक्त भएर तारकासुरका सामनेमा युद्ध गर्न भनेर गए। त्यति बेला के भयो त भन्नुहुन्छ भने दुन्दुभीहरू बज्न लागे, भेरीहरू बज्न लागे, तुरही वीणा वेणु मृदङ्ग आदि अत्यन्तै सुन्दर ढङ्गले बज्न लाग्यो, पुष्पवृष्टि हुन लाग्यो। देवताहरू पनि आफ्ना आफ्ना विमानमा चढेर तारकासुरलाई मार्न भनेर आउन लागे। यस्तै गरी त्यहाँ चाहिँ कुमारजी अत्यन्तै अगाडिपट्टि बस्नु भएको थियो। उहाँको कान्तिले सारा त्यो सैन्य मण्डलै आभा पाइरहेको थियो। अत्यन्तै सुन्दर त्यो कथन यहाँ अगाडि आउँदछ। यस्तै गरी भयङ्कर वीरहरूका लागि अत्यन्तै धेरै सेनाहरू लिएर भयङ्कर भयङ्कर ठुला शक्तिशाली वीरहरू लिएर तारकासुरलाई मार्न भनेर लाग्नु भएको छ। तारकासुर पनि कम छैन मेरो हजुर। अब हातमा त्रिशूल बोकेर अब शिवसेनामाथि जाइ लाग्यो। दुईजनाको संग्राम युद्ध भयो। सारा वीरहरू, हजारौं वीरहरू, 100 करोड करोडौं करोड हजारौं हजार योद्धाहरू लिएर शस्त्र अस्त्र लिएर आएका थिए। तर ती कुमार कार्तिकेयले के गर्नुभयो, एकै अस्त्रले सारा वीरहरूका कसैका घाँटी काटिए, कसैका टाउका काटिए, कसैका खुट्टा काटिए, कसैका छाती फुटाइए, कसैका तिघ्रा भाँचिए। यस्ता प्रकारले सारा वीरहरूलाई रण मैदानमा सबै वीरहरू रण मैदानमा सुतेका छन्। वीरहरूलाई सुताएर कार्तिकेय प्रसन्न भएर युद्ध गरिरहनु भएको छ। अब त्यहाँ भूत प्रेत पिशाच डाकिनी साकिनीहरू पनि असंख्य भूतहरू आए। अब रगतको खोला बग्न लाग्यो अनि सबै कटकटाहट स्वर गरेर अत्यन्तै उच्च स्वर गरेर युद्ध मैदानमा युद्ध गर्न लागे। तारकासुरका ती बलशाली बलशाली राक्षसहरूसँग युद्ध गर्न लागे। कोही यताबाट भाग्छन्, अर्कातिर अर्का देवताको कुटाइले मर्दछन्, कोही भाग्न लागे, कोही दौडन लागे, युद्ध मैदानमा डटेर कोही लड्न लागे। यस्ता प्रकारले के भयो त भन्दाखेरि युद्ध बढ्न लाग्यो। अब जंगलका स्यालहरू युद्ध मैदानमा आउन लागे। स्यालहरूले पनि ती मरेका थिए राक्षसहरूका मांस भक्षण गर्न लागे। गिद्धहरूले पनि ती मरेका राक्षसहरूका मांस भक्षण गर्न लागे। युद्धमा ठुलो कोलाहल भयो। तारकासुर पनि दुखित भयो। आफ्ना सैनिकहरू मरेको सुनेर तारकासुर नाम गरेको त्यो दानवलाई अत्यन्तै धेरै दुःख लाग्यो। अब म आफै जान्छु युद्ध गर्न भनेर अब ती आफ्ना सेनाहरूलाई उचालेर हैन उक्साएर लौ हिँड भनेर तारकासुर युद्ध गर्न भनेर आयो। जय शम्भो। यस्तै कथा यो सातौं अध्याय। आठौं अध्यायमा गएर यो कुमार खण्डको रुद्र संहिता कुमार खण्डको आठौं अध्यायमा तारकासुरका साथमा देवराज इन्द्र, विष्णु आदि युद्ध भएको कथा छ। यो कथा हामी सुनौ। युद्ध गर्दै गरेका देवगणहरूका सामनेमा तारकासुर पुग्यो। जसै तारकासुर पुग्यो, अब ललकार्न लाग्यो। एक अर्कामा प्रहार गरिरहेका थिए। यस्तै गरी रमण र कुशल यी दुई एक अर्कामाथि त्रिशूल वृष्टि गरिरहेका थिए, पाश खड्गहरू बजाइरहेका थिए, पट्टिस आदि प्रहार गरिरहेका थिए। वीरभद्र तथा वीरो महातेजा हि तारकः जगाना त्रिशिखेनासो घोरेण निशितेन सह। वीरभद्रले पनि तारकासुरलाई ललकारेर ऐ तारकासुर आइज भनेर वीरभद्रले तारकासुरलाई मार्नका लागि भनेर ललकार्नुभयो। अब यो युद्धमा वीरभद्रका साथमा तारकासुरको अत्यन्तै ठुलो युद्ध हुन्छ। हेर्दा हेर्दै अत्यन्तै रोमाञ्चकारी र भयङ्कर युद्ध हुन लाग्यो। वीरभद्रले त्यागेको त्रिशूलले तारकासुर मूर्छित भयो। अब केही मुहुर्त मात्र मूर्छा परेर जुरुक्कै उठेर फेरि वीरभद्रमाथि युद्ध गर्न जाइ लाग्यो। यस्ता प्रकारले तारकासुरको र वीरभद्रको युद्ध देखेर विभिन्न प्रकारका भेरी मृदङ्गहरू बज्न लागे, अनेक गोमुखहरू बज्न लागे। यस्तो सुनेर वीरभद्र पनि प्रसन्न भएर युद्ध मैदानमा उत्रिएर डटेर तारकासुरसँग युद्ध गर्न लागे। अब नारदजीले भन्नुहुन्छ, हे वीरभद्र, हे महावीर, तपाईँ गणमा अत्यन्तै सर्वश्रेष्ठ हुनुहुन्छ। तपाई रिसाएर युद्ध गर्न लाग्नुभयो भनेदेखि कसैले पनि तपाईलाई जित्न सक्दैनन्। वीरभद्र भन्छन्, हे नारदजी, हे मुनिवर्य, तपाई श्रेष्ठ वचन सुन्नुहोस्। तारकको वध गर्नेछु, यो तारकासुरको वध गर्नेछु, म तारकासुरको वध गर्नको लागि भनेर तयार भएको छु। शस्त्र अस्त्रबाट छिन्न भिन्न गराएर यसलाई यसका हात बाहुहरू काटेर शिर गिणेर यसको मृत्यु गराउनेछु भनेर यस्ता प्रकारले वीरभद्रको वचन सुनिसकेपछि अब त्यहाँ भयो आफ्ना सेनाहरूलाई एकत्रित भएर तारकासुर पनि अत्यन्तै क्रोधित भएर सारा दैत्यहरू सेना लिएर मार्न भनेर अगाडि गयो। त्यो के थियो त भन्नुहुन्छ भने 10,000 हात धारण गरे सिंहमाथि चढेर बडो वेगपूर्वक देवताहरूलाई मार्न भनेर गएको छ। अब यस्ता प्रकारले वीरभद्रका सामनेमा आएको देखेर तुरुन्त कार्तिकेय अगाडि बढ्नुभयो। अनि त्यहाँबाट कार्तिकेयले उसलाई अनि युद्ध भूमिबाट वीरभद्रलाई हटाएर स्वयं युद्ध गर्न लाग्नुहुन्छ। अब वीरभद्र पनि त्यो युद्धबाट टाढा रहेर कार्तिकेयका साथमा वीरभद्रको युद्ध भयो, घनघोर युद्ध भयो। अब तारकासुरका सारा गणहरू भयभीत भएर भाग्न लागे, सैनिकहरू दौडन लागे। कार्तिकेयले पनि तारकासुरलाई मार्ने उद्यत गर्नुभएको छ। अत्यन्तै सुन्दर ढङ्गले युद्ध भएको छ। हजुर, यो अध्यायमा पनि युद्धकै वर्णन छ। अब अघिल्लो 9 अध्यायमा गएर विष्णुना नहि वध्योऽसौ तारको बलवान ते मया दत्तवरस्तस्मात् सत्यं सत्यं वदाम्यहम्। ब्रह्माजी भन्नुहुन्छ, हे कार्तिकेय, भगवान विष्णुले यो तारकासुरलाई मार्न सक्नुहुन्न, मैले वरदान दिएको छु, तपाईले नै मार्नुहोस् भनेर कार्तिकेयलाई भनिसकेपछि यो तारकासुरको वध गर्नुहोस् भनेर कार्तिकेयको स्तुति गर्नुहुन्छ। हे शङ्कर पुत्र कार्तिकेय, प्रसन्न चित्त भएर हजुरले यसको वध गर्नुहोस् भनिसकेपछि कार्तिकेयले पनि लौ मार्छु भनेर तयार हुनुभएको, तर तारकासुर भन्छ, हे दुष्ट, त्यो विष्णुले मलाई किन मार्न सक्छ र? त्यो विष्णु कस्तो भने छलिया छल गरेर, अरे रावणलाई पनि छल गरेर मार्यो, अगाडि नै पनि थिए ताटका नाम गरेकी राक्षसीलाई छल गरेर मार्यो। त्यति मात्रै होइन, एउटा बाँदर बालीलाई पनि छल गरेर मारेको त्यो विष्णुले मलाई के मार्न सक्ला र भन्छ। विष्णुको निन्दा गर्यो हो। त्यति नै बेला अब के गर्ने त भन्दाखेरि अत्यन्तै ठुलो संग्राम भयो, सारा प्राणीहरू मर्न लागे। अब त्यति बेला तुरुन्त त्रिशूल उठाएर तारकासुरको गर्दनमा जसै प्रहार गर्नुभएको थियो कार्तिकेयले, तुरुन्त त्यो तारकासुरको प्राण छुटेर गयो।
वीरभद्रहरू पनि सबै उठेर एकत्र भएर कार्तिकेयका सामनेमा आए भन्ने यो अध्यायबाट। जय शम्भो। अब अगाडिको अध्यायमा गएर तारकासुरले यो वीरभद्र आदि लगायतका देवताहरूका सामनेमा तारकासुरले यो तारकासुरलाई कार्तिकेयले वध गरिसकेपछि देवताहरूले कुमारको अत्यन्तै सुन्दर ढङ्गले स्तुति गरे। सबैले स्तुति गरिसकेपछि देवताहरूले दैत्य सेनामाथि विजय प्राप्त गरे र सर्वत्र विजयको उल्लास भयो। देवताहरूद्वारा शिवा र कुमारको स्तुति गरियो भन्ने कथा यहाँ अगाडि आउँदछ। देवताहरू पनि भगवान शिवको स्तुति गर्दछन्। यस्तै गरी शिवाको भगवती जगदम्बिकाको स्तुति गरी कुमार कार्तिकेयको पनि स्तुति गर्दछन्। हे प्रभु, आज हजुरले गर्दाखेरि के गर्नुभयो त भन्दाखेरि हाम्रो यो राज्यलाई फिर्ता दिनुभयो, यसैले हजुरलाई अत्यन्तै धेरै हजुरलाई नमस्कार छ भनेर कार्तिकेयको स्तुति गरिएको प्रसङ्ग यो अध्यायबाट। शङ्कर भगवानको यस्तो दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौं। अब 11औं अध्यायको कथा सुन्छौँ है त हामी। जय शम्भो श्री हरे।
तिम्रो रूप देखेर नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा। तिम्रो रूप देखेर नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा। गङ्गाजीको जल ल्याई अभिषेक गर्न, गङ्गाजीको जल ल्याई अभिषेक गर्न, आइनाथ हजुरको शरणमा पर्न, आइनाथ हजुरको शरणमा पर्न। तिम्रो रूप देखेर नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा। तीन पत्र बेल पत्र टिपी ल्याए शाखा, तीन पत्र बेल पत्र टिपी ल्याए शाखा, चढाउँछु तिमीलाई मेरो भोलेनाथ, चढाउँछु तिमीलाई मेरो भोलेनाथ। तिम्रो रूप देखेर नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा। सजाइदिन्छु तिम्रो शिरमा धतुरोको फुल, सजाइदिन्छु तिम्रो शिरमा धतुरोको फुल, क्षमा गरिदेऊ मेरो प्रभु अञ्जनाको भुल, क्षमा गरिदेऊ मेरो प्रभु अञ्जनाको भुल। तिम्रो रूप देखेर नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा, हे कैलाशमा शिवजीको डमरु डामडा। शिव शङ्कर भगवानको।
ल मेरी आमा निदाउनु भयो, निदाउनु भयो होइन? ल श्री हरे, ल हेर खै त श्री हरे जय शम्भो। हेर्नु है, अब के भयो भन्नुहुन्छ भने यस्ता प्रकारले तारकासुरको वध गरिसकेपछि नि हजुर तारकासुर मर्यो। अब मरिसकेपछि तारकासुरको वध भइसकेपछि सबै प्रसन्न भएर नमस्कार गरे कार्तिकेयलाई, लौ हजुर, हजुरले निष्कण्टक बनाइदिनु भयो भनेर भन्छन्। अनि फेरि नमस्कार गरेर भन्छन्, प्रभु अझै दुईटा राक्षसहरू बाँकी नै छन्। कुमार स्कन्द देवेश तारकासुर नाशक पाइमाम शरणापन्नम बाणासुर निपीडिनतम। हे प्रभु मलाई रक्षा गर्नुहोस् भनेर एकजना क्रौञ्च आइपुगे। क्रौञ्चले भन्दछन्, बाण नाम गरेको दैत्यबाट म अत्यन्तै पीडा पाइरहेको छु, यसको उद्धार गरी बक्स्योस् भनेर भनिसकेपछि बाण र प्रलम्ब आदि असुरहरूलाई पनि कार्तिकेयले उद्धार गर्नुहुन्छ। अब बाण नाम गरेको त्यो दैत्य आयो युद्ध गर्न भनेर युद्धबाट भागेको थियो। तारकासुरको अनुयायी थियो। तारकासुरलाई मार्ने बेलामा युद्धबाट भागेको थियो यो बाण नाम गरेको दैत्य। आज फेरि कुमारसँग युद्ध गर्न आयो। अब त्यति बेला कुमार भन्नुहुन्छ, हे महादेव पुत्र, कुमुदले आएर भने हजुरले युद्ध गर्नु पर्यो भनिसकेपछि त्यो बाणलाई पनि तुरुन्तै के गर्नुहुन्छ त भन्दाखेरि नागराजका पुत्र कुमारको त्यो वचन सुनेर, उहाँको स्तुतिलाई सुनेर अब उहाँले प्रलम्बलाई पनि मार्नुभयो अनि बाणलाई पनि मारेर उनीहरूलाई जाओ दिव्य लोकमा भनेर पठाइदिनु भयो भन्ने प्रसङ्ग यो अध्यायमा। अब अर्को 12औं अध्यायमा देवताहरू के गर्छन् भने कुमारको स्तुति गर्दछन्। हेर्नु, विष्णु आदि देवताहरूद्वारा पार्वतीको स्तुति गरिएको प्रसङ्ग छ, कार्तिकेयको स्तुति गर्छन्। सारा देवतालाई कार्तिकेयले भगवान शङ्करले आशीर्वाद प्रदान गर्नुहुन्छ। देवताहरू भन्छन्, नमः कल्याण रूपाय नमस्ते विश्वमंगल विश्वबन्धो नमस्ते नमस्ते विश्वभावना। हे कल्याण स्वरूप भएका हजुरलाई नमस्कार छ, विश्वबन्धन विश्वले बन्धन गरिएका हजुरलाई नमस्कार छ भनेर सारा देवताहरूले नमस्कार गर्दछन्। विष्णु आदि देवताले कुमारको स्तुति गरिसकेपछि देवताहरूलाई क्रमैसँग नयाँ नयाँ वरदान दिनुभयो। स्कन्द कुमारले भन्नुहुन्छ, हे तपस्वीहरू हो, तिमीहरूले के गर त भन्दाखेरि सदा सर्वदा ज्ञानी भएर पूजित भइरहु भनेर तपस्वीहरूलाई आशीर्वाद प्रदान गर्नुभयो। यस्तै गरी भगवान शङ्करका जति पनि रूपहरू छन् यी रूपलाई पूजा गर्दै गर्दै तिमीहरू सबै देवताहरू दानवहरूद्वारा पूजित हौ भनेर आशीर्वाद प्रदान गर्नुभयो। अब देवताहरू आएर भन्दछन्, हजुरले तारकासुरको वध गरेर हाम्रो उद्धारै गर्नुभयो प्रभु भनेर देवताहरूले स्तुति गरे। उनीहरूलाई पनि आशीर्वाद दिनुभयो। यस्तै गरी सबैलाई आशीर्वाद प्रदान गरेर आफ्ना माता पिताका भवनमा भगवान कुमार प्रवेश गर्नुहुन्छ। तब भगवान शङ्करले पनि अथ दृष्ट्वा कुमारं तं तनयं प्राणवल्लभं तौ दम्पति शिवौ देवौ कुमुदा मुमुदा ते नारद। अब यस्ता प्रकारले ती कुमार तारकासुरलाई मारेर मेरो छोरो घर फर्क्यो भन्ने बुझेर भगवान शङ्करले पनि छोरालाई आलिङ्गन गर्नुभयो अनि काखमा राखेर अत्यन्तै धेरै प्रेम गर्नुभयो। अब यस्तै गरी महादेवहरूले पनि भक्तलाई अभय दिनेवाला हुनुहुन्थ्यो, त्यस्ता महादेवको देवताहरूले स्तुति गर्दछन्। विसङ्गाय परेशाय शिवाय परमात्मने निष्प्रपञ्चाय शुद्धाय परमायाव्ययाय च। हे निशेष भएका हे परमेश्वर, हे शिव परमात्मा, शुद्ध स्वरूप भएका अव्यय हातमा दण्ड धारण गर्नुहुने काल स्वरूप भएका हजुरलाई नमस्कार छ। यो संसारको स्थिति सृष्टि स्थिति गर्नुहुने हजुरलाई नमस्कार छ भनेर पाइन सर्वदा स्वामिन प्रसिद्ध भगवान प्रभो वयं ते शरणापन्ना सर्वथा परमेश्वर। हामी सदा सर्वदा हजुरको शरणमा आएका छौँ, हजुरलाई नमस्कार छ। नीलकण्ठ भगवान हजुरलाई नमस्कार छ। यस्तै गरी शितिकण्ठ नामले व्याप्त हुनुहुने हजुरलाई नमस्कार छ। यो संसारको संहार गर्नुहुने हजुरलाई नमस्कार छ। हजुर ब्रह्मा पनि हजुर, रुद्र पनि हजुर, अनि त्यहाँबाट विष्णु पनि हजुर, तिनै रूपमा हुनुहुने हजुरलाई नमस्कार छ। ओमकार सर्ववेदानां त्राता भव महेश्वर, हजुर सबै वेदका रक्षक हुनुहुन्छ, ओमकार स्वरूप भएका हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले देवताहरूले भगवान शङ्करको स्तुति गर्दछन्। भगवान शङ्कर भन्नुहुन्छ, हे हरे हे विदे देवा वाक्यं मे शृणुतादराद सर्वथाहं सतां त्राता देवानां वा कृपानिधि। तपाईहरू के हुनुहोस् त भन्दाखेरि सबैजना यो लोकको रक्षा गर्नेवाला हुनुहोस् भनेर आशीर्वाद प्रदान गर्नुभयो भन्ने कथा यो 13औं 12औं अध्यायमा। जय शम्भो। ल ए हजुर, 13 अध्यायमा नि, 13 अध्यायमा के भयो भन्नुहुन्छ भनेदेखि अब गफ गर्न थाल्नु न, के भने भनेर। श्री हरे हेर्नु है, अब 13 अध्यायमा गएर के भयो त भन्नुहुन्छ भनेदेखि अत्यन्तै दिव्य प्रसङ्ग रहेको छ, अत्यन्तै राम्रो प्रसङ्ग रहेको छ। अब 13औं अध्यायमा नारदजीले सोध्नुहुन्छ, हजुरले तारकासुरको वध गरेको कुमारको अद्भुत प्रसङ्गलाई सुनाउनु भयो, अद्भुत लीलालाई सुनाउनु भयो, अब मलाई अगाडिका कथाहरू सुनाउनुहोस् जो योभन्दा पहिले हजुरले सुनाउनु भयो। गणेश जन्मिए भन्ने कथा हजुरले सुनाउनु भएको थियो। पहिलो पुत्र त गणेश हो नि त, हिजोकै कथामा आएको थियो गणेश जन्मिएको भने अब हामीलाई यी गणेशको परम पवित्र कथा सुनाइदिनुहोस् भनेर अब नारदजीले सोधिसकेपछि भगवान गणेशको परम पवित्र कथा यो अध्यायमा। जय शम्भो। अब एक दिन नि हजुर के भएछ भने अब भगवान शिव कहीँ जानु भएको थियो, कहीँ जाँदा स्नान गर्दै हुनुहुन्थ्यो के माता पार्वती स्नान गरिरहनु भएको थियो। इदानीं श्वेतकल्पोक्ता गणेशोत्पत्तिरुच्यते। श्वेतकल्प नाम गरेको कल्पको कथा हो यो श्वेतकल्प। त्यो श्वेतकल्पमा गणेशको उत्पत्ति भएको थियो। त्यो कसरी भयो भन्नुहुन्छ भनेदेखि एक दिनको कुरो हो, विवाह भइसकेपछि कैलाश पर्वतमा बसेको केही समय पछाडि गणेशको जन्म भएको थियो। शिवको आज्ञा मानेर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच गणहरू सबै द्वारपालका रूपमा नियुक्त भएका थिए। अब एक समय के भयो त भन्दाखेरि अब एक समयको कुरो हो, माता पार्वती नुहाउँदै हुनुहुन्थ्यो। अचानक झ्वापै होइन बाहिर जानु भएको शिव फुत्तै ढोका खोलेर भित्र बस्नुभयो। अब माता पार्वती नुहाउँदै गरेको देखेर माता पार्वतीलाई लज्जा आयो। सखीहरू एक्लै हुनुहुन्न थियो, साथीहरू पनि थिए। अब भगवान शङ्कर तुरुन्तै लौ नुहाउँदै रहेछिन् भनेर निक्लिएर जानुभयो। यता पार्वती मातालाई लज्जा भयो। तब साथीहरूले एउटा बिन्ती गर्छन्, ए पार्वती एउटा काम गरौँ। हेर्नु है हजुर के भयो भने साथीहरूले भन्न लागे, हेर एउटा के काम गरौँ त भन्दाखेरि अब भगवान शिवका त दूतहरू छन्, गणहरू छन्, गेट पाले छन्, द्वारपाल होइन, गणेश छन्, शिवका दूत छन्, गेटमा बसेका छन्। भगवान शिवका हुने यी सबै नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच, तर हाम्रा त कोही छैनन्। पार्वती तिम्रा त कोही छैनन्, तिमीले भनेको मान्ने अथवा तिम्रा आफ्ना भनेका त कोही छैनन्, निजी दूत कोही छैन। यसैले एउटा निजी दूत नियुक्त गर्नु पर्यो, गेटमा राख्नु पर्यो, तिम्रो आज्ञा बिना काम नगर्ने, अरूले गरेको नटेर्ने, तिम्रो मात्रै आज्ञा मान्ने त्यस्तो दूत चाहियो भनेर साथीहरूले भने। हेर्नु है मेरो हजुर। अब यस्ता प्रकारले साथीहरूले भनिसकेपछि पार्वतीले पनि विचार गर्नुभयो, कुरो त ठिकै गर्यौ, एउटा दूत त चाहिन्छ, यी त मेरा होइन, नन्दी पनि मेरो होइन, भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच यी सबै शिवका हुन्, मेरो भने त कोही चाहियो आफ्नो भन्ने।
भनेर पार्वती माताले तुरुन्त एउटा बालक प्रकट गराउनु भयो। अब यस्ता प्रकारले बालक प्रकट गराइसकेपछि नाना प्रकारका वस्त्र अलंकारहरू लगाइदिनु भयो। उत्तम उत्तम आशीर्वाद प्रदान गरेर भन्नुहुन्छ, हे बाबु तिमी मेरा छोरा हौ, मत्पुत्रस्त्वं मदीयोऽसि नान्य कश्चिदिहास्ति मे एवं मुक्तस्य पुरुषो नमस्कृत्य शिवां जहौ। मत्पुत्र तिमी मेरा छौ, मेरो यहाँ तिमी भन्दा अर्को कोही छैन, तिम्रो पनि म भन्दा अरू कोही छैन, तिमीले अरू छन् मेरा भन्ने नसोच, तिमी म नै हो तिम्रो। यसैले हे पुत्र तिमी मेरा छोरा हौ, हेर मेरो आज्ञा तिमीले मान्छौ मान्दैनौ भनेको। गणेशले भने ओहो म मान्छु भनेर गणेशले भनिसकेपछि उसो भए हेर जाऊ ढोकामा गएर बस, तिमीले मेरो आज्ञा बिना कसैलाई भित्र छिर्न नदिनु, हैन, मलाई मेरो आज्ञा नहुन्जेली कोही पनि यो घरमा आउन नदिनु भनेर गणेशलाई ढोकामा राखिदिनु भयो। गणेश पनि हुन्छ भनेर आफ्नै मातालाई नमस्कार गरेर ढोकामा गएर बसे। यता भगवान शिव आउनुहुन्छ। अब आएर यसो देख्नुहुन्छ नयाँ द्वारपाल बसेको छ। द्वारपाल भन्नुभयो ए बाटो छोड भन्नुहुन्छ शिवले। शिवले बाटो छोड भन्दा मेरी आमाले यहाँ भित्र जाने अनुमति छैन, अनुमति नदिनु भनेको छ भनिसकेपछि शिवलाई रिस उठ्यो। अब के त्यो मुखमुखै लाग्नु, ढोकामा हुने द्वारपालसँग के मुखमुखै लाग्नु भनेर शिव पछि हट्नुभयो। अनि गएर नन्दी भृङ्गीलाई भन्नुभयो त्यो ढोकामा बसेको त्यो द्वारपाललाई हटाओ त त्यहाँबाट भन्नुभयो। अब यस्ता प्रकारले शिव भगवान पहिले त भन्नुहुन्छ हेर बाबु तिमीले मेरो आज्ञा बिना तिमी यहाँ बसेछौ, जाऊ भनेर यस्ता प्रकारले भन्दा अब शिव भगवानलाई नै उनले के गरे त भन्नुहुन्छ भने माता पार्वतीको आज्ञामा आएका उनलाई टाउकामा एक लौरो ठटाइहाले। लौरो भइहाल्थ्यो नि त, टक्क जा एक लौरो हानेर भाग भनेर खेदाइदिए। अब के युद्ध गर्नु त्यो बेला आएर भन्नुभयो। अब यतापट्टि नन्दी आए, तिमी को हौ गेटमा बसेका भनेर सोध्छन्। त्यति बेला उनले भने म यो गेटको रक्षक हुँ, यहाँ मेरो आज्ञा बिना कोही पनि भित्र पस्न पाउँदैन भनिसकेपछि किन पाउँदैन, यो गेट म रुन्थेँ पहिलेदेखि, आज तिमी नयाँ नियुक्त भएर तँ पनि आफै आएर यहाँ आएर लौ म हुँ भन्न पाउँदैनौ भनेर दुईजनाको वार्तालाप भयो। नन्दीले जबरजस्ती भित्र जान खोजे। यो देखेर भित्र माता पार्वतीलाई रिस उठ्यो, ए मैले राखेको गणलाई मिचेर तिमीहरू भित्र आउन खोज्ने। माता पार्वतीले भन्नुभयो ए अब भने यिनीहरूलाई आउनै नदेऊ, नमस्कार गरेर झोकेर जान दिनुहोस् भनेर ढोगेर आएका थिए भने त ठिकै थियो, जबरजस्ती आउन खोज्छन् भने यिनीहरूलाई एकै कदम भित्र पस्न नदेऊ भनेर भित्रैबाट माता पार्वतीको आज्ञा भयो। यो आज्ञा सुनेर लौ हुन्छ भनेर उनले पनि के गरे त भन्दाखेरि अब तुरुन्त लौ भाग भनेर भने भाग्दिनु म त भित्र जान्छु भन्छ नन्दी। नन्दीको पनि टाउकामा एक लट्ठी हान्नुभयो गणेशले। बिचरा नन्दी पनि चुप लागेर वरतिर आए। भगवान शङ्करलाई सुनाए, प्रभु लट्ठी खाइयो भने मैले पनि खाएँ, हेर्न टुटुलको भनेर देखाउनुहुन्छ शङ्करहरूले। अब के गर्ने हो कुन्नी, लौ मेरो भगवान। अब तुरुन्तै के भयो त भन्नुहुन्छ भनेदेखि अब भगवानले पठाउनु भयो अरूलाई, वीरभद्रलाई पठाउनु भयो। ए वीरभद्र, त्यो गेट पाले साह्रो घमण्डी रहेछ, त्यसलाई खेदाउ त त्यहाँबाट भनेर वीरभद्रलाई पठाउनु। वीरभद्र आए। वीरभद्रका साथमा गणेशको वार्तालाप हुन्छ। सारा गणहरू आएका छन्, भगवान शिवका गणहरू सबै आएका छन्। अनि त्यहाँबाट गणेशले सोध्नुहुन्छ, शिवगणहरूले भन्छ, कोशी त्वं कुत आयात किं वार्तां च चिकीर्षसि इतो द्यः गच्छ दूरं वै यदि जीवितुमर्हसि। शिवगणहरूले थर्काउन लागे गणेशलाई, को होस् त, कहाँबाट आएको, यदि तँलाई बाँच्न इच्छा छ भने तुरुन्तै यहाँबाट भागिहाल, नभए तँलाई मारिदिन्छु भन्दा शिवगणले भने, गणेश भन्दछन्, ए तिमीहरू हामीलाई मार्न आएका, मलाई मार्न आएका, यूयं के कुत आयाता भवतः सुन्दराई मे याता दूरं किमर्थं वै स्थिता अत्र विरोधिनः। तिमीहरू कहाँबाट आएका हौ अनि मलाई जा किन भन्दैछौ? तिमीहरू को हौ? मेरा घरमा पस्ने, मेरी आमाका घरमा पस्न खोज्ने अनि मलाई को हो भनेर सोध्ने तिमीहरूले भनेर गणेश पनि रिसाउनु भयो, एकदम दारा किटाकिट हुँदैछ कि दुईटैको दुवै पक्षका, आज तिमीहरूलाई छोड्दिन भनेर। अब शिवगणले भन्छन् श्रूयताम द्वारपाला हि वयम शिवगणा बना, हामी शिवका गण हौँ भनेपछि म पार्वतीको गण हुँ भन्छन् फेरि गणेशले, फेरि हामी शिवका गण हौँ, म पार्वतीको गण हुँ भनेर एक आपसमा भनाभन हुन लाग्यो। महेश्वरले भन्नुभयो ए यस्तो भनाभन गरेर हुँदैन, दुई झापड हानेर भित्र जाऊ न भन्नुहुन्छ शिव फेरि, हैन? यो एउटा गणसँग तिमीहरू चाहिँ त्यो चाहिँ रिसाउने, उ गर्ने, नमस्कार गरिरहने, अनुनय विनय गर्ने, दुई झापड दिएर जाऊ न भित्र भन्नुहुन्छ कि। अब त्यति भनिसकेपछि महेश्वरले भन्नुहुन्छ कथा यश्च वर्तते किं च ब्रवीत्यरिवत्सुतः किं परिष्यत्यसद्बुद्धिः समृत्युं वाञ्छति ध्रुव। यसले आफ्नो मृत्यु खोजेकै हो के काललाई बोलाएकै छ होइन, काललाई बोलाएकै हो यसले, यसलाई मारिदियो भनेर शिवले आदेश गर्नुभयो आफ्ना गणलाई। अब त्यति भइसकेपछि दूरत क्रियताम यस द्वारपाल हो नवीनक, कसले यसलाई राखेछ, यसको चाहिँ दारी सारी उखालेर खेदाइदियो भनेर भगवान शिवले भनिसकेपछि अब त्यहाँ शिवगणहरूले भन्दछन् रे रे द्वार कस्तम हि स्थितस्थ स्थापिता कुत, ए द्वारपाल तँ को होस्, कहाँबाट यहाँ बसेका छस्, हाम्रो ठाउँमा बसेर हामीलाई नै गर्छस् भनेर। अब द्वारपालमा चाहिँ बसेको तँ चाहिँ स्याल जस्तो, तँ स्याल भनेर गाली गर्छन् दारा पिटेर। अब विष्णुका पुत्रले भने, यिनले भने जाऊ जाऊ, तिमीहरूको यो गाली सुन्नु छैन मलाई, तिमीहरू जाऊ, अहिले मेरो लौरोले चाहिँ खाउला भनेर भन्छन् के गणेश चाहिँ, मेरो लौरोले तिमीहरूलाई चाहिँ सखा पारिदिन्छु भनेर पिटेर लट्ठीले पिटौला भन्दै पाक्क पाक्क पिटेर खेदाइदिए। उनीहरू पनि अब के लडाइँ खेल्नु पनि भएन, के गर्ने भनेर चुप्प लाएर बसेका छन्। यता शिव भएका शिव भगवान्ले भन्नुभयो आज्ञा गर्नु जाऊ, यसलाई मारेर भए भित्र जानुपर्छ भनेर भनिसकेपछि रे रे गणा क्लिबमताः नवीरा वीरमानिन मदग्रे नोदितुम योग्यः भसित किं पुनर्वदे। हेर ए मूर्ख हो, तिमीहरू चाहिँ क्लिबम भनेका नपुंसक रहेछौ, गर तिमीलाई एउटालाई एउटा बसेको त्यो गेटपालीलाई हटाउन सकेनौ भनेर भगवान्ले गाली गरिसकेपछि जाऊ तिमीहरू त्यो माथि प्रहार गर, तिमीहरूलाई लौराले हान्यो भने के हेरिरहेको छ भनेर भगवान शिवले भनेपछि ल हुन्छ भनेर यिनीहरू पनि अब आए। ल हेर्नु है हजुर, अब आएर चाहिँ के गर्छन् भने युद्ध गर्न भनेर तयार भए, गणेशसँग युद्ध गर्न लागे। गणेशले पनि भन्नुहुन्छ ल युद्धै गर्छौ भने ठिकै छ, धम्क्याइरहेका छन्, के गरौँ भनेर भन्नुभयो। त्यति बेला भगवती माता जगदम्बिका भित्र बसेकी पार्वतीले के गर्नुहुन्छ भने दुईटा रूपको प्रकट गराइदिनु भयो, दुईजना उनको सहयोगी बनाइदिनु भयो। फेरि श्री हरे ए ननिदाउने, बिस्तारी भनौँ भने निदाउने, साह्रो भनौँ भने बिउजिने, के पारा हो तपाईँहरूको? हेर्नु है अब के भयो भन्नुहुन्छ भनेदेखि अब शिवगणहरू यता युद्ध गर्न भनेर आए गणेशसँग। त्यति नै बेला माता पार्वतीले पनि के गर्नुहुन्छ, साथीहरूलाई गएर भन्नुहुन्छ यस्तो भयो, धम्क्याइरहेका छन् भनेर साथीहरूले सुनाइदिए। तिनीहरू धम्क्याइरहेछन् भनेपछि ए मेरा गणलाई धम्क्याउने म कहाँ छोड्छु र, होइन मेरा गण धम्क्याउने भन्नुहुन्छ माता पार्वती, शिवलाई छोड्छु भन्नुहुन्छ। हेर्नु है भित्र बाहिर दुईजनाको चलिरहेछ। अब पार्वती भन्नुहुन्छ म छोड्छु, ए मेरा गणलाई धम्क्याउने यी शिवका गण, यिनीहरूले मेरा गणलाई धम्क्याए भनेपछि यिनीहरूलाई छोडिदिनु भन्नुहुन्छ। अब धम्क्याउनु त पाइँदैन नि त, जे जसो भए पनि धम्क्याउनु पाइँदैन, लौ मिलेर बस भनेर भन्नुभयो, ठिकै थियो, हुँदैन भन्नुभयो। तुरुन्त माता पार्वतीले के गर्नुभयो त भन्दाखेरि अब तुरुन्तै के गर्नुहुन्छ त भन्दाखेरि त्यो दुईटा रूप प्रकट गराउनु भयो, दुईटा गणहरू प्रकट गराउनु भयो। पार्वतीले गण प्रकट गराएर भन्नुभयो जाओ यी गणेशको आज्ञा मान, गणेशको सेवा गर भनेर भन्नुभयो। अब ती दुवैजना गएर अब त्यहाँ चाहिँ युद्ध गर्न लागे। अत्यन्तै घनघोर युद्ध हुन्छ भनेर यो अध्यायमा बताइएको छ। युद्धम भावी यतद् भवस्थिति, लौ युद्ध हुन्छ भने होनहार छ भने जे हुनु छ भएरै छोड्छ। भगवान शङ्कर भन्नुहुन्छ युद्धै गर्नु छ भने, युद्धै हुनु छ भने भएरै छोड्छ। होनहार दैव नटार, होइन हुने हार दैव नटार भने जस्तो दैवले पनि टार्न सक्दैन भनेर भगवान शङ्करले लु युद्ध गर भनेर आज्ञा गर्नुभयो। जय शम्भो भन्ने यो 14औं अध्यायको कथा हजुरहरूलाई सुनाए। अब 15औं अध्यायमा गएर अत्यन्तै सुन्दर र दिव्य प्रसङ्ग रहेको छ। अब हेर्नु है, माता पार्वतीले दुईटा शक्ति प्रकट गराउनु भयो। गणेशले भन्नुहुन्छ तथापि पश्यतां देवी पार्वती सुनुजां बलं शिवश्च स्वगणानां तो बलं पश्यतु वै पुनः। हे देवी, यदि युद्धै हुने रहेछ भने पनि यो शिव र शिवका गण को पो हुन् चिने होइन नि उहाँले त, हैन, चिनेकै छैन शिव भने को भन्ने पनि चिने होइन, यो गण को हो भन्ने तुरुन्त प्रकट गरेर खोज्दै राखे पार्वतीले। अब यो शिवगण र शिवका गण को हुन् र पार्वती, म हजुरको कार्य सम्पन्न गराउन यिनीहरूलाई मार्नेछु भन्छन् के गणेश, मार्छु भनेर अब तयारी भए। आफ्ना गणहरूको बल पनि शिवले देख्नेछन्, घमण्ड गर्छन् नि त, मेरा गण शक्तिशाली गण छन् भनेर शिव घमण्ड गर्छन्। आज यी शिवले आफ्ना गणहरूको बललाई देख्नेछन्। हे देवी, तपाईँ चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले अब ती गणेशले आफ्नी मातालाई सम्झाएर अब शिवगणसँग युद्ध गर्न भनेर उद्यत भए। श्री हरि, अब यति बेला ब्रह्मा के गर्छन् त भन्नुहुन्छ भने ब्रह्मा विष्णु सबै युद्ध गर्न भनेर आए। कहाँ त्यति मात्र एउटा सारा देवता युद्ध गर्न भनेर आए। नन्दी प्रमथमा गत्यः धृत्वा पादं व्यकर्षयन् धावन् मृगी द्वितीयं पादं धृत्वा गणेशस्य च। अब यो गणेशको एउटा खुट्टा के गरे भन्नुहुन्छ भने नन्दीले समाते, अर्को भृङ्गीले समाते। गणेशको खुट्टा समातेर दुईटा खुट्टा समातेर दुईपट्टि तान्न लागे। त्यति बेला कसो कसो गरेर गणेशले आफ्ना खुट्टा फुत्काएर अनि त्यही लौराले आफूसँग भएको दण्ड थियो, त्यही दण्डले हानेर दुईटालाई खेदाइदिनु भयो। त्यसपछि देवीपुत्र गणेशले एउटा ठुलो परिघ नाम गरेको अस्त्र लिनुभयो। परिघ नाम गरेको अस्त्र लिएर त्यही अस्त्रले सबैलाई प्रहार गर्न लाग्नुभयो। कसैका छातीमा हान्नुभयो। त्यहाँ भएका गण जति पनि थिए, नन्दे भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच गणहरू थिए, हजारौं करोडौं गण थिए। ती प्रत्येक गणका सबैलाई कसैलाई त्यही परिघले हानेर छातीमा हान्नुभयो, कसैका खुट्टा भाँचिदिनु भयो, कसैका हात भाँचिए, कसैका टाउका काटिए। सारा गणहरू ढल्न लागे, कोही मुर्छा परेर ढल्न लागे, कोही गोडा भाँचिएका छन्, कोही शिवका समीप गएर ढल्न लागे। यस्ता प्रकारले संग्राम अत्यन्त ठुलो संग्राम भयो। दिशा विदिशाहरू सबै भाग्न लागे। जसरी मृगको बथानमा सिंह पस्दा मृगहरू भाग्छन्, त्यसै गरी आज शिवका गणहरू भगवान शङ्करलाई देखेर, शिवका गणहरू त्यो गणेशलाई देखेर भाग्न लागे, सबै यत्रतत्र भाग्न लागे। सारा गणहरू भागेको देखेर यस्ता प्रकारले देखिसकेपछि कालाग्नि समान गरेर गणेशले पनि प्रलय मचाउन लागे। अब त्यति नै बेला माता पार्वतीले दुईटा कृत्य प्रकट गराएर लौ जाओ भनेर पठाइसकेपछि यिनीहरूले पनि के गर्छन् भने जे जे अस्त्र शस्त्र थियो हजुर, अब विष्णु लगायतका सारा देवताहरू युद्ध गर्न आए। अब त्यति बेला अस्त्र शस्त्र जति पनि थिए ती सबै त्यहाँ त्यो देवीले प्रकट गराएको कृत्यले तानेर निलिदियो। अस्त्रै छैन देवतासँग, कसैसँग अस्त्र छैन। गणेश एउटा परिघ लिएर युद्ध गर्न भनेर युद्ध मैदानमा दौडिएका छन्। जय शम्भो। हेर्नु है, अब गणेश यस्ता प्रकारले दौडिएका छन्। सारा अगाडि ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु, हे शङ्कर, हजुरले एक्लैले पनि मार्न सक्नुहुन्न, विष्णुले पनि यिनलाई मार्न सक्नुहुन्न, केही गर्नु पर्यो भनेपछि लौ हुन्छ भनेर भगवान शङ्कर त्रिशूल लिएर विष्णुलाई चक्र लिएर अगाडिबाट पठाउनु भयो। युद्ध मैदानमा शिव भन्नुहुन्छ, महाब्रह्मा शृणु मम द्वारी बालयेक समास्थितः महाबलो यधिष्ठाणि गेहावेश निवारक। एउटा मेरो बालक ढोकामा बसेको छ, यसलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर यस्ता प्रकारले भनिसकेपछि अब लौ हुन्छ के गरौँ भनेर ब्रह्मा पनि त्यो बालकलाई मार्न भनेर आउनुभयो। हे जगदम्बा, अब ज्ञात्वा तच्चरितं सर्व पापं क्रोधमादधे। अब त्यहाँ युद्ध गर्न भनेर इन्द्रादि देवताहरू आए, ब्रह्माण्डको नाश हुने भयो भनेर जगदम्बिकाले पनि लौ नाश भए पनि होस् भनेर आज्ञा गरिबक्सियो। हैन, के भन्नुहुन्छ त भन्दा मलाई चाहिँ यसरी दुःख दिनेवाला मेरो गणलाई दुःख दिन्छन् भने ब्रह्माण्डै नाश हुने भयो। हेर्नु है, त्यो युद्ध कस्तो भयो भने अब ब्रह्माण्ड नै सारा ब्रह्माण्ड नाश हुने युद्ध भयो। भगवान शङ्कर स्वयं युद्ध गर्न उत्रिनु भयो। अब यतापट्टि युद्ध गर्न यो गणेश उत्रिनु भएको छ, ब्रह्माण्ड नष्ट हुने भयो भनेर जगदम्बिका भएकामा स्तुति गरेर गए। जगदम्बिका भन्नुहुन्छ, भए होस्, नाशै भए पनि होस्, मलाई केही छैन, तर यिनीहरूको शिवगणको घमण्ड चुर गर्ने हो भनेर जगदम्बिकाले भनिसकेपछि गणेशलाई भन्नुभयो, जेसुकै होस् दण्ड देऊ, दण्ड दिएरै छोड भनेर जगदम्बिकाद्वारा प्राप्त भइसकेपछि उनी परिघ लिएर अत्यन्तै उज्जवल तरिकाले सारा देवताहरू र शिवगणलाई त्राई त्राई बनाउँदै धराशायी बनाउँदै युद्ध मैदानमा प्रवेश गर्नुभयो। देवगणहरू बार बार गएर किम कर्तव्यम को गन्तव्यम न ज्ञायते दिशे बलः, के गरौँ कहाँ जाउँ, अब हामी के गरौँ, किनभने विश्व ब्रह्माण्ड नै मोहित हुने भयो, विश्व ब्रह्माण्ड नै सबै दग्ध हुने भयो भनेर सारा गणहरू अत्यन्त दुखित भएका छन्, देवताहरू दुखित भएका छन्। अब यस्ता प्रकारले सबै दुखित भएर ब्रह्माले पनि भन्नुहुन्छ, एतत्काले श्रेष्ठ पुष्प चन्दन बाणय ऋषयस्त तदाख्या तत्त्वदाध्यायी येपि युद्धे लीलयाः। अब हजुरको आज्ञाद्वारा लीला गरिरहेका छन् ऋषिहरू पनि, हे गणहरू हो हजुरहरूलाई अब के गरौँ भनेर समुद्र तलमा गएर पृथ्वीहरू पनि काम्न लागेन्, पर्वतहरू ढल्न लागे, सबै देवताहरू दिशा विदिशा भाग्न लागे। युद्ध अत्यन्तै ठुलो युद्ध भयो। अब यस्ता प्रकारले दुवै शक्तिहरू एक आपसमा टक्राउन लागे। यता सारा चन्द्रमा पनि एकदम डराएका छन्, सूर्य डराएका छन्, पृथ्वी डराएकी छन्। अब तुरुन्तै चक्र छोडिदिनु भयो भगवान विष्णुले। त्यो चक्रलाई पनि उनले के गर्छन् त भन्दा स्तम्भन गरे भन्ने प्रसङ्ग यहाँ अगाडि आउँदछ। शिवलाई बार बार नमस्कार गरी शीघ्रतापूर्वक अब लौ यसरी हुँदैन, क्रोध शान्त गराई बक्स्योस् भनेर सबैले स्तुति गरे। भगवान रुद्रले पनि रुद्राग्नि प्रकट गराएर अत्यन्तै क्रोधले युक्त भई गणेशसँग युद्ध गर्ने विचार गर्नुभयो भन्ने कथा प्रसङ्ग यस अध्यायमा। श्री हरे जय शम्भो। हेर्नु है, अघिल्लो अध्यायमा गएर अत्यन्तै दिव्य प्रसङ्ग रहेको छ। 16औं अध्यायमा के भन्नुहुन्छ त भन्दाखेरि ब्रह्माका कुरा सुनेर भक्तहरूलाई कृपा गर्नेवाला अब तुरुन्तै भगवान शम्भो युद्ध गर्न भनेर अगाडि जानुभयो। अब यस्तै प्रकारले आयुध लिएर भगवान हरि भगवान विष्णु पनि युद्ध गर्न लाग्नु भएको छ। अब गणेश बालक पनि श्रेष्ठ देवताहरूलाई लट्ठी लिएर हिर्काउन लागे, विष्णुमाथि प्रहार गर्न लागे। लट्ठीले प्वाक्क विष्णुका टाउकामा हाने। यति नै बेला हे मुनिहरू हो, लट्ठीको प्रहारबाट विष्णु सहित समस्त देवताहरू कुण्ठित हुन पुगे, युद्धबाट भाग्न लागे। त्यति नै बेला सेनाहरू सहित लिएर सबै देवताहरू पनि त्यहाँ आइपुग्नु भएको छ। निर्गुण सगुण भएका भगवान शङ्कर तथा विष्णु युद्धमा आउनुभयो। एकापट्टिबाट भगवान शङ्कर युद्ध गर्नुहुन्छ, अर्कापट्टिबाट भगवान विष्णु युद्ध गरेर बस्नु भएको छ। अब विष्णुले शिवसित भन्नुभयो, हेर्नु यो बालकलाई मार्न सकिँदैन, यसैले अलिकति केही गर्नु पर्यो भनेपछि के गरौँ भनेको, हजुर अगाडिबाट आउनुहोस् म पछाडिबाट आउँछु, अथवा हजुर म अगाडिबाट आउँछु हजुर पछाडिबाट आउनुहोस् भनेर भनिसकेपछि लौ हुन्छ भनेर अब तुरुन्त भगवान शिव अन्तर्ध्यान हुनुभयो र अगाडिपट्टिबाट विष्णुले युद्ध गर्न लाग्नुभयो। जय शम्भो। हेर्नु है, यो बाँड्ने एकछिनमा गर्दा के बिग्रिन्थ्यो हजुर? छोडेर जानुभएको भए यहाँ बाँडिन्थ्यो पनि। हेर, कथामा विक्षेप त गर्न मिलेन नि त। श्री हरे। हेर्नु, सुन्दा सुन्दै नभए 5 मिनट पछाडि कथा सकिहाल्छ अनि बाँड्नुहोस्। जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको। लौ बाँड्नुहोस् त त्यसो भए। ल एउटा भजनमा नाचौँ त, उहाँहरूले बाँड्नुहुन्छ त्यतिन्जेलमा, भजन सकिन्जेलमा। ल 5 मिनट है, दिनु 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 सबैलाई।
बोलो भक्तवत्सल भगवान को।
जय हो।
हे भोला शिरमा गङ्गा साला कैलाश झलाला। हे भोला शिरमा गङ्गा साला कैलाश झलाला। हे भोला शिरमा गङ्गा साला कैलाश झलाला।
खै त ताली, ताली पनि पिटौँ है सबैले। जय हो।
शिरमा गङ्गा सालाला कैलाश झलाला, शिरमा गङ्गा सालाला कैलाश झलाला, सलाला शिरमा गङ्गा सालाला कैलाश झलाला। जय भोले। शिरमा उनको चन्द्रमा तारा छ, शिरमा उनको चन्द्रमा तारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ, शिरमा गङ्गा सालाला कैलाश झलाला, शिरमा गङ्गा सालाला कैलाश झलाला। शिवजीको बासा छ कैलाशमा, शिवजीको बासा छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, शिरमा गङ्गा सालाला कैलाश झलाला, शिरमा गङ्गा सालाला कैलाश झलाला। हे भोला शिरमा गङ्गा सालाला कैलाश झलाला, हे भोला शिरमा गङ्गा सालाला कैलाश झलाला, हेरा शिरमा गङ्गा सालाला कैलाश झलाला, शिरमा गङ्गा सालाला कैलाश झलाला। शिव शङ्कर भगवानको।
जय श्री हरि। श्री हरि। ल बस्नु त आमाहरू, बस्नु बस्नु बस्नु, टक टक टुक टुक बसिहाल्नु है। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब यस्ता प्रकारले मेरो हजुर के भयो त भन्नुहुन्छ भने भगवान शङ्कर र अनि स्वयं विष्णु भगवान युद्ध गर्नका लागि भनेर युद्ध मैदानमा उत्रिनु भयो। गणेशले पनि कम हुनुहुन्न थियो। भगवान गणेशले पनि आफ्नो परिघ उठाएर भगवान शङ्करका हातमा हान्नुभयो। पाँचवटा हात त खुत्रुकै पारिदिनु भयो। अब पाँचवटा हात खुत्रुकै भएपछि भगवान शङ्करको हातबाट त्रिशूल खस्यो। एकछिन त छक्क पर्नुभयो। भगवान शङ्करको हातबाट त्रिशूल खसाउन सक्ने समर्थवान पुरुष आजसम्म कोही पनि थिएन। तुरुन्त यताउता नहेरी भगवान शङ्करले पनि पिनाकी नाम गरेको धनुष उठाउनु भयो। जब त्यो धनुष उठाउनु भयो तुरुन्त फेरि गणेशले त्यही हातमा हानेर धनुष पनि खसालिदिए। गणेशले धनुष काटेर भुइँमा खसालिदिए। यस्ता प्रकारले पाँचवटा हातमा हानेर हात नै घायल बनाइदिए। जब गणेशले यस्तो दशा गराएको देखेर, भगवान शिवको यस्तो दशा गराएको देखेर शक्तिद्वारा बलपूर्वक गणहरूका साथमा प्रहार गर्न लागे। सारा गणहरू पनि भाग्न लागे। धन्य धन्य महाबली, तिमी धन्य छौ भनेर सबैले गणेशको स्तुति गर्न लागे। यस्तै प्रकारले अब भगवान विष्णु पनि सुदर्शन चक्र लिएर अगाडि बढ्नुभयो। अब चक्रलाई पनि परिघले हानेर टुक्रा टुक्रा बनाइदिए। यस्ता प्रकारले गणेशको यो अद्भुत शक्तिलाई देखेर सारा देवताहरू पनि प्रसन्न हुनुभयो भन्ने कथा यो अध्यायमा आउँछ। अगाडि गएर अब त्यो लट्ठी लिएर त्यति बेला वीरहरूलाई, सबै वीरहरूलाई एक एक लट्ठी हान्दै गणेशले सबैलाई भगाइदिएका थिए। त्यति नै बेला अगाडिबाट विष्णु युद्ध गर्न आएका मौका छोपेर भगवान रुद्रले पछाडिबाट आफ्नो त्रिशूल उठाएर गणेशको शिर छेदन गरिदिनु भयो। बोल भक्तवत्सल भगवानको। गणेशको शिर छेदन भएपछि हाहाकार हुन गयो। माता पार्वती अत्यन्तै क्रोधित हुनुभयो। त्रिशूलले पछाडिबाट आएर अगाडिबाट नसकिने रहेछ भनेर भगवान शम्भुले गणेशको शिर छेदन गरिदिनु भयो भन्ने कथा यस अध्यायबाट। अब अगाडि गएर अब माता पनि अत्यन्तै रिसाउनु भयो, पार्वती पनि मेरो छोरालाई मार्ने, किम करोमि को गच्छामि हाहा दुःखम आप्नुवम् कथम दुःखम विनश्येता स्यादि दुःखम मया धुना। के गरौँ, कहाँ जाउँ, मेरो छोरो मरेको छ, आज अत्यन्तै धेरै दुःख पाएँ भनेर माता पार्वती विलाप गर्नुहुन्छ। अब देवताहरूले पनि देवीहरूले पनि भन्दछन्, हे शक्तयो धुना देव्यो युष्माभिर्मन्यते सतः प्रलयश्चात्र कर्तव्यो नात्र कार्य विचारणा। यदि गणेश मरेका थिएनन् भने प्रलय नै हुन्थ्यो, विश्व ब्रह्माण्ड नै नष्ट हुन्थ्यो। यसैले आज उनलाई संहार गर्नुभयो भगवानले भनेर यस्ता प्रकारले पार्वतीले लौ जेसुकै होस् उसो भए प्रलय नै भए पनि होस् भनेर तुरुन्त के गर्नुहुन्छ त भन्दाखेरि अनेक प्रकारका कराली, कुब्जा, शङ्खा, शङ्खशिराह आदि अनेक शक्तिहरू अगाडि आउन लागे। सारा देवताहरू प्रकट गराउनु भयो पार्वतीले र यी शक्तिहरू अगाडि गएर देवताहरूका शस्त्र अस्त्र निल्न लागे। सारा देवताहरू पनि भयभीत भएर भाग्न लागे। अब चाहिँ साँच्चैको दसैँ दिक्पालहरू पनि भयभीत हुन लागे। साँच्चैको युद्ध हुन लाग्यो, साँच्चै नै प्रलय हुने बेला भयो भन्ने बुझेर सारा देवताहरू क्षम्यताम क्षम्यताम देवी संहारो जायते धुना तव स्वामी स्थितश्चात्र पश्य पश्य तदम्बिके। हे देवी क्षमा गर्नुहोस् हामीलाई, हजुरका स्वामीले हजुरका पुत्रलाई मार्नुभयो भनिसकेपछि कि त मेरो छोरो देऊ, होइन भने म प्रलय गराइदिन्छु भनेर प्रलय नै गराउन लाग्नुभयो भन्ने कथा अगाडि आउँछ। हेर्नु है, देवीले अनेक प्रकारले त्यहाँ चाहिँ अनेक प्रकारका त्यहाँ चाहिँ देवीहरू शक्तिहरू प्रकट गराएर प्रलय हुन लाग्यो। यो देखेर देवताहरू भगवान शिवका शरणमा जानुभयो। भगवान शिवको स्तुति गर्नुहुन्छ। भगवान शिव पनि प्रसन्न हुनुभयो। लौ त यदि मेरो छोरो तिमीहरूले जीवित बनाउँदैनौ भने म प्रलय गराउँछु भनेर देवी रिसाउनु भएको छ। अब जगदम्बिका रिसाइसकेपछि शङ्करलाई स्तुति गरियो। भगवान शङ्करले पनि हुन्छ भने, तर जगदम्बिकाले दुईटा शर्त राख्नुभयो। यदि प्रलय रोक्नु नै छ भने के गर्नु पर्यो त भन्दाखेरि मेरो छोरो जिलाइदिनु पर्यो। एउटा शर्त। अर्को शर्त हो मेरो छोरालाई तिमीहरू सबैले मालिक सम्झिनुपर्छ अथवा सबैजनाका अग्रपूज्य हुनुपर्दछ, पूर्व पूज्य हुनुपर्दछ, सबैजनाले अग्र पूजा गर्नुपर्दछ, तिमीहरूको वन्दनीय हुनुपर्दछ भनेर जगदम्बिकाले त्यहाँ भनिसकेपछि सबैले लौ हुन्छ भनेर माने। भगवान विष्णुले, भगवान शङ्करले पनि आफ्ना वीरभद्रलाई बोलाएर भन्नुभयो, जाऊ यहाँ उत्तरतर्फ जाऊ, जसको शिर भेट्छौ लिएर आऊ भनिसकेपछि एक दाँत भएको एक दाँते हात्तीको शिर छिनाएर लिएर आएर शङ्करका अगाडि उसको घाँटीमा लगाइयो। त्यो मरेको बालकका घाँटीमा लगाएर अनि भगवान शङ्करले जिलाइदिनु भयो र सारा देवताहरूले पनि अग्रपूजा गर्दा भए भन्ने कथा यो अध्याय 17औं अध्यायमा। जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, लक्ष्मी नारायण भगवानको, शिव महापुराणको।